मेघा भन्छिन्, अब अति भयो, मैले जति सहनु थियो सहेर बसे, अब म चुप लागेर बस्दिन। अन्तत हिमेशले मेघालाई कुट्नुको कारण यस्तो पो रहेछ। दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ जल्दो टिभीको नयाँ भिडियोको एक्सक्लुसिभ रिपोर्टमा। यति बेला भने हिमेश र मेघाको झगडाले सामाजिक सञ्जाल उस्तै तातेको छ। हिमेशले सामाजिक सञ्जालमा कुनै पनि फोटो या भिडियो पोस्ट गरे लगत्तै उनलाई गालीको वर्षा आएको हुन्छ। यता भने मेघाले हालेका भिडियोमा भने मेघालाई चारैतिरबाट सपोर्ट गरिएको छ। आखिर कसको गल्ती हो त भनेर धेरैजनाले यो विषयमा जान्न चाहने चासो समेत बढेको छ। यता मेघा बारम्बार बोलिरहँदा, मेघाका बारम्बार भिडियो आइरहँदा हिमेश भने चुप छन्। न त उनले यो विषयमा कुनै पनि केही बोलेका छन्, न त उनी बोल्न नै चाहेका छन्। कतिपयले आफ्नो घरको झगडालाई सामाजिक सञ्जालमा हालेको भनेर मेघाको समेत आलोचना गरेका छन्। तपाईहरू के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया अवश्य पनि भन्नुहोला।